खर्ब 44 अर्ब रुपियाँ राजस्व गुम्दाखेरि नबोल्ने सांसदहरू सांसद नै होइन, दलाल हुन्छ।
ए भनेपछि अहिले शङ्कास्पद मात्रै हो।
अब मैले यो अख्तियारमा लिएर जाँदाखेरि मलाई अख्तियारले यो दर्ता गर्न मानेको थिएन भने म सर्वोच्च अदालतमा रिट हाल्थेँ, फलानुको विरुद्धमा चाहिँ मैले यसरी चाहिँ भ्रष्टाचारको मुद्दा देखियो, यो मुद्दामा चाहिँ तपाईँहरूलाई अख्तियारले दर्ता गर्न मानेन, ल तपाईँहरूले चाहिँ यहाँबाट आदेश दिनु पर्यो भने रिट हाल्थेँ म। तर सिधै अख्तियारले दर्ता गरिदियो मेरो मुद्दा। अनुसन्धान गर्नलाई त अख्तियारमा त प्रभावित पार्न त म चाहदिनँ नि त। प्रमाणसहित मैले पेस गरेको छु, इभिडेन्सहरू सबै बकाइदा दिएको छु। अब बाँकी अनुसन्धान गर्ने काम अख्तियारको, मेरो होइन।
होइन, अख्तियारमा त पहिला पनि गगन थापाको एउटा मुद्दा थियो, त्यो फिर्तै गइसक्यो होइन।
तपाईँ हामी कसरी? हजुर
अब अहिले यो तपाईँहरूले निवेदन दिएर के गर्ने र अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दैन।
हो, अब पर्खिनुहोस् है,
अब अख्तियारमा को हुनुहुन्छ तपाईँले देख्नु भएको छैन भने वाइट बडी प्रकरणमा मोचिनु भएको नै अब अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ।
म अलिकति तपाईँलाई अलिकति भन्छु है, अलिकति म तपाईँलाई यही विषयमा प्रश्न गर्छु। यो अब यी सबै मुद्दाहरू अहिले गएर ल ठिक छ, तामेलीमा बस्लान्, त्यति होइन, उहाँहरूले तामेलीमा राख्नु होला नि त। अब योसँगै हाम्रो the dark file अभियान चाहिँ द भ्रष्टाचारको विरुद्धमा the dark file अभियानको चाहिँ विषयवस्तु अलिकति म तपाईँलाई खुलाउँछु।
होइन सर, पहिला यसमा जाउँ न, यो निवेदनमा तपाईँले के लेख्नु भएको छ अलिकति जनतालाई बुझाइदियो होइन।
यसमा चाहिँ
तपाईँले अब यत्तिकै मात्रै लेख्नुभयो कि केही प्रमाणहरू छ भनेर चाहिँ बाहिर मिडियामा भन्नुभएको थियो, तर प्रमाण केही पनि ल्याउनु भएको छैन सर।
छ यहाँ प्रमाण छ, यो स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि 2072 साल कति महिना कति कतिको छ यहाँनिर लेखिएको छ। बायोमेट्रिकल इन्जिनियरको लागि यो गर्नुभएको छ, यहाँ तपाईँले खिच्न सक्नुहुन्छ फोटो है। उहाँ आफैले चाहिँ यहाँनिर चाहिँ यसरी निर्दिष्ट गरेर सबै टेन्डर स्वीकृतिदेखि 2 अर्ब 49 करोडको ठेक्का उहाँले सम्झौताको लागि अनुमति दिएर सबै काम गर्नुभएको छ है। यो एउटा विषय भयो। अब अर्को विषय यहाँ हेर्नुहोस्, यहाँ के आएको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उसमा चाहिँ अनुसन्धान गर्नको लागि यो सिनेटलाई छानबिन समिति गठन गरेको थियो त्यतिखेर, त्यसमा पनि उहाँहरूलाई दोषी ठहराएको छ सिनेटले।
सिनेट भन्दा नि पार्लियामेन्टले
सिनेट भनेको चाहिँ त्यो विश्वविद्यालय सञ्चालनको एउटा समिति हुन्छ, विश्वविद्यालयको चाहिँ एउटा समिति हुन्छ।
ए त्यहाँको चाहिँ सिनेट। ए फेरि हामी कहाँ
अनि अर्को कुरा यहाँ तपाईँलाई एमआरआई काण्ड छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ, प्रष्टसँग लेखिएको छ यहाँ। हेर्नुहोस्, यो प्रतिवेदनको है, यो प्रतिवेदन हो, त्यतिखेरको छानबिन समितिले बुझाएको प्रतिवेदन, तर गायब छ, यो हामीसँग छ। अब यहाँ हेर्नुहोस्, भुक्तानी काण्ड, यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने र यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2 अर्ब 18 करोडको भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको यहाँनिर यहाँ देख्नुभयो, 21 करोड प्रतिवेदनमा आएको छ। छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? अनि तपाईँको चाहिँ यहाँनिर अर्को यहाँ छ काण्ड एउटा, 2 अर्ब 18 करोडको उसमा यो मातृ शिशुको यो भइहाल्यो होइन। अनि तपाईँको चाहिँ अर्को काण्ड यहाँनिर छ, एमआरआई 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, हेर्नुहोस्, 6 करोड रुपियाँ यहाँ घोटाला छ। अनि तपाईँको चाहिँ अब यसको अरू अन्य यहाँ बिलहरू छ, दिनुपर्नेमा 8 लाख रुपियाँ घुस मेसिनको उयो गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको हो अख्तियारले, 8 लाख रुपियाँ पेमेन्ट गर्दाखेरिको, ठेकदारले कमिसन बापत मेसिनहरू सप्लाई गरेको चाहिँ कमिसन बापतको है।
यो मेसिनहरूमा त अनिखेरि भिसीको हात हुन्छ होला नि त, गगन थापाको हात कसरी भयो त्यो अलिक बुझाइदिनुहोस् न।
सुन्नुहोस्, म अलिकति तपाईँलाई म यो विषयमा प्रश्न बनाइदिन्छु।
प्लिज।
तपाईँ मेरो अफिसको कर्मचारी हुनुभयो, म के भएँ, म अध्यक्ष भएँ अर्थात् म मन्त्री भएँ सपोज माने, तपाईँलाई मैले लिएर गएर नियुक्ति गरेँ भने तपाईँले मसँग सल्लाह नलिकन कुनै काम गर्नुहुन्छ? तपाईँ आफैले यत्रो 12 करोडको मेसिनलाई 18 करोडमा किन्न तपाईँ आँट गर्नुहुन्छ? ल मलाई जवाफ दिनुहोस् त।
होइन, अघि तपाईँले भन्नुभयो नि सिआइबीले चाहिँ गृहमन्त्रीको निर्देशन मान्दैन होइन, त्यहाँ लिङ्केज छैन भन्नुभएको छ।
अब म त्यही कुरा अलिकति म तपाईँलाई भन्छु कि, अलिकति म तपाईँलाई भन्छु, सिआइबी सुन्नुहोस्, सिआइबी र राजनीतिक पोलिटिक्स फरक कुरा हो, नियुक्ति गर्ने कुरा फरक हो सर।
अब त्यति बेला तपाईँको त्यति बेला स्वास्थ्य मन्त्री हुँदाखेरि अब भिसीले कसरी मान्छ त?
फेरि सिआइबीको प्रमुख त गृहमन्त्री नियुक्ति गर्ने होइन नि त, सिस्टमले जाने हो क्या। म तपाईँलाई एउटा कुरा प्रश्न बनाउँदैछु, त्यहाँको एआइजी के अरे एसएसपीले छानबिन गर्यो दिनेश आचार्यले, ऊ कसको अन्तर्गत रहन्छ? डिआइजीको अन्तर्गत रहन्छ। डिआइजीभन्दा माथि सिआइबीमा को छ? एआइजी छ हो।
एआइजी।
उसले आफ्नो चेन अफ कमान्डको फलो गर्छ। तर राजनीतिक नियुक्ति लिएर जाने व्यक्तिहरू तपाईँको चाहिँ राजकुमार, डाक्टर राजकुमार रौनियार,
अनि अस्ति तपाईँको रवि गृहमन्त्री हुने बित्तिकै अनिखेरि किरण बज्राचार्यले हटाएर उहाँले नियुक्त गर्नुभयो होइन र, उहाँले ल्याउनु भएको होइन र?
मैले त्यो त केही कुरा कमजोरीहरू छन् नि त सर। सुन्नु न, त्यहाँभित्र त सुनको काण्ड निस्किया छ नि त। किरण बज्राचार्य त निलम्बन भएर अहिले त मानौँ न माथि तानिएर बसेको अवस्था हो नि त। छानबिनको क्रममा छ नि त। तपाईँको चाहिँ के अरे सिआइबीको त टोली नै छानबिनको क्रममा छ त अहिले। अब उहाँले नियुक्त गरे भन्दैमा त्यहाँबाट चाहिँ यता नदिने भन्ने कुरा हुँदैन नि त। जस्तो मैले तपाईँलाई भने ब्रिफिङ गर्दाखेरि गृह पहिला मन्त्रीलाई जसले नियुक्ति गर्ने उसँग जसको पनि कनेक्सन हुन्छ।
जस्तो एमआरआई मेसिन किन्दाखेरि मन्त्रीको स्वीकृति छ कि छैन?
हजुर छ त, मैले देखाएँ त अहिले त्यहाँ सामान खरिदको लागि 2 अर्ब 49 करोड रुपियाँ स्वीकृत गर्दाखेरि मन्त्रीको साइन हुँदैन कि मन्त्री सचिवले मात्रै गर्छ र सर?
त्यो
यहाँ प्रश्न देखाएको छ त।
त्यसमा
यसको कागज ओरिजिनल कागज त अख्तियारमा पुगिसकेको छ नि।
ओरिजिनल कागज।
हजुर ए यसमा लेखेको छ त प्रष्टसँग, यो टेन्डर भएको यो सबै कुराहरू कुन कुन विषयलाई कति कति जाने भनेर यहाँ प्रष्टसँग विषयगत रूपमा छ नि, होइन? अनि त्यहाँबाट चाहिँ तपाईँको अनि यो सँगै गएर अब उहाँलाई हालेको यसमा चाहिँ जस्तो हामीले हालेका कोड गरेका प्रमाणहरू पेस गरेका आधारहरू चाहिँ त्रिचन्द्र क्याम्पसमा चाहिँ तपाईँको सोबी सभापति त्यतिखेर चाहिँ सोबीको सचिव हुँदाखेरि उहाँले 30 लाख रुपियाँ पैसा लिनुहुन्छ। कोलेनिकामा काहीँ पनि छैन त्यसको बिल भर्चोट के अरे बिल फर्चोट भएर गएको, महालेखामा पनि काहीँ पनि छैन। जानु परेन त्यो उहाँले आफूले बुझेर ल्याएपछि त्यो रकमको बिल भाउचर नबुझाएपछि त्यो रकम के भयो भन्ने भन्नु त अनियमितता भएन। न त्यहाँ पार्क छ न बगैँचा बन्यो, केही पनि छैन। त्यो एउटा विषय छ,
त्यो प्रकरणमा त अख्तियारमा मुद्दा पहिला पनि परिसकेको भन्ने सुनेको थिएँ होइन, पछि त्यो फिर्ता
परिसकेको हो। त्यो तपाईँले अघि भन्नुभयो नि माथिबाट आशीर्वाद पाएपछि के हुन्छ, सबै कुरा छोपिन्छ होइन, छोप्यो।
गयो भन्ने सुने मैले होइन।
जस्तो नुवाकोटको सुनखानीमा बाख्रा पालन, मौरी पालन, कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेस गर्नु भएको छैन।
तर कम्पनीमा उहाँको नामै थिएन, पछि कम्पनीबाट उहाँको नाम हटाइयो भन्नुभयो नि त।
उहाँले कुनै कार्यक्रममा सार्वजनिक रूपमा स्वीकार्नु भएको छ त मेरो हो, बाख्रा मेरो हो, अनि उहाँको नाम छैन भन्नु हुन्छ सर? अहिले तपाईँलाई एउटा प्रमाण त्यहाँ मोबाइलमा आएको छन् होइन, त्यहाँ आएको छन् ती प्रमाणहरूमा अर्को पनि छ तपाईँको चाहिँ अझ एसियाली विकास ब्याङ्क या समथिङ कुन ब्याङ्कबाट पनि उहाँहरूले अनुदानमा लिनुभएको रहेछ पैसा, त्यो पनि प्रमाण छ, त्यो प्रमाण हामी पेस गर्छौँ, आइसकेको छ हामीसँग।
तर एडिबीबाट पनि
एडिबीबाट पनि सहुलियतमा कर्जा लिनुभएको रहेछ। अनि यहाँ चाहिँ पहुँच हुनेले चाहिँ जे गरे पनि हुने। अनि तपाईँ हामीले 5 लाख रुपियाँ माग्न गयौँ भने अहिले सरकारले अहिले यो चाहिँ गरिबी निवारण कोषले पैसा दिन्छ हामीलाई? यसरी दिन्छ ल, त्यसको जवाफ दिनु त दिन्छ?
कहाँ दिनु नि?
दिँदैन होइन। पहुँच हुनेलाई 5-5 करोड रुपियाँ दिँदो रहेछ नि त। अनि यो चाहिँ राज्यको विरुद्धमा गरेको काम भएन सर। अनि यसका बिल भाउचर तपाईँको गरेको कामहरूको चाहिँ कुनै लिगेसी नदेखाएपछि यो अनियमितता भयो कि भएन? छानबिन हुनुपर्छ कि पर्दैन? यी
तर जुन कम्पनीको नाममा चाहिँ त्यो अनुदानहरू गयो त्यो कम्पनीको नाममा चाहिँ गगन थापा इन्भल्भ छैनन् भन्ने कुरा आइरहेछ कि।
उहाँले प्रष्टसँग धेरै ठाउँका कार्यक्रममा स्वीकारिसक्नु भएको छ सुनखानीको विषयमा।
अब यहाँ त यस्तो छ नि,
सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, कति कुराहरू व्यवहारिक कुराले पनि फेभर गर्छ। हेर्नुहोस्, प्रष्ट भनेको अब कति कुरा घर परिवार आफन्त नातेदार भाइ भाइ भतिजाको नाममा खोलेर पनि त काम गर्छन् नि, गर्दैन? त्यहाँ उहाँको स्वामित्व हुँदैन? हुन्छ नि सर, पक्कै अवश्य हुन्छ। मेरो के त पुरै छुटिएर ल चाहिँ म चाहिँ आजबाट चाहिँ कानुनी रूपबाट म चाहिँ अंश बन्डा गरेर घरभन्दा बाहिर बसेर काम गरेँ भनेर एउटा चाहिँ न्यायालयमा अथवा चाहिँ कहीँ गएर कागजपत्र कागज गरेको अवस्था हुनु पऱ्यो। होइन भने सहोदर घरमा एउटै घरमा भएको उसको भाइ भतिजाहरूले चाहिँ होइन दाइ दिदीहरूले गरेको काम कारबाहीको त प्रमाण चाहिँ पेस भइसकेपछि त त्यसको डिफेन्सिभ लिन सक्ने त उहाँ नै हो नि त होइन, त्यो हुनुपर्छ। अब यसमा यो विषयमा के हो भने एउटा कुरा म के प्रश्न पार्छु भने कुनै पनि व्यक्तिप्रति गरेको उजुरी होइन, तपाईँलाई लर हालेको उजुरी होइन, मैले यो सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको बदमासीको विरुद्धमा हालेको उजुरी हो।
जस्तो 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 अहिले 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 छ नि,
अब कानुन छ, छानबिन गरोस्। अख्तियारले यदि उहाँ दोषी हुनुहुन्न भन्यो भने त हामी खुसी भयौँ त, उहाँ प्रधानमन्त्री हुनलाई बाटो खुल्यो नि सर। यदि दोषी हुनुभयो भने कारवाही हुन्छ।
होइन
अब छानबिन गर्दैछ, छानबिन गर्ने विषयलाई हामीले केही पनि भनेनौँ।
सर, अख्तियारमै तपाईँको प्रेमकुमार राईकै फाइल छ भने क्या होइन?
अब म त्यही कुरा अलिकति होइन, अब अलिकति यही विषयलाई जोडेर म आएँ,
अब अख्तियारमै अब यो अब अख्तियारले यसलाई कुन कुन हिसाबले सिरियसली लिएला भन्ने कुरा त होइन, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जसरी रविको हो सहकारी अनियमितताको प्रसङ्ग जोडिएर अहिले जसरी हाम्रो भट्टराईजीले चाहिँ रिट निवेदन हाल्नु भएको छ नि, त्यसरी तपाईँ अदालत चाहिँ किन जानु भएन होइन?
हाल्नु भएको छ।
अदालतमा चाहिँ यो दर्ता नभएर हो?
सुन्नुहोस्, अदालतमा दर्ता हुन्छ, तर त्योभन्दा पहिला हामी कानुनको कार्यान्वयन गर्ने मान्छेले जेन्युन रूपमा गर्ने ठाउँमा जाने हो सर। अदालतको काम भनेको त न्यायिक निरूपण गर्ने मात्रै हो, त्यहाँबाट आदेश लिने हो नि त। जस्तो सहकारीको विषयमा नि ठगी हो कि होइन भनेर त अदालतले भन्दैन नि सर, पहिला आउनु पऱ्यो नि त मिसिल, अनुसन्धान गर्ने निकायलाई आदेश गराइपाउँ भनेर रिट हालेको हो नि त अनुपम भट्टराईले त आदेश मागेको हो। त्यहाँ मुद्दा चाहिँ अनुसन्धान गरेर दोषी ठहर गरौँ अथवा निर्दोष रहेछ भने निर्दोष ठहरौँ गरौँ भने होइन।
त्यति मात्रै हो र अझ गृहमन्त्रीको पदै खारेज गरौँ पनि, गृहमन्त्रीको पद बर्खास्त गर्नु पनि उहाँले माग गर्नुभएको छ।
त्यो गृहमन्त्रीको चाहिँ पद खारेज उहाँहरूलाई भएको त्यो चाहिँ अब केही ग्रान्ड डिजाइनहरू हो, अनुपमले हामीलाई पनि हाल्नु भएको छ, उहाँको विषयमा म बोल्न चाहेन होइन, उहाँ हाम्रो पनि विपक्षी निवेदकर्ता हो। अब उहाँहरू चाहिँ एउटा शक्तिबाट परिचालित भएका मान्छेहरू हो। अब त्यो शक्तिबाट परिचालन भएका मान्छेहरूले जे पनि गर्छन् क्या, यो विषयमा अब त्योभन्दा बढी हामीले टिप्पणी गर्नु जरुरत छैन। रवि होस् चाहे जोसुकै होस् होइन, रवि लामिछाने होस् चाहे हाम्रो विरुद्धमा होस्, सिधा कुरा होस्, चाहे जोसुकै विरुद्धमा भए पनि के हुन्छ भने यो कार्यक्षेत्र भनेको पहिला अदालत जानुभन्दा पहिला यो त विशेष अदालतले गर्ने हो सर। यसको छानबिन गरेर पनि न्यायिक निरूपण गर्ने काम विशेषको, सर्वोच्च किन जाने? यदि विशेषले पनि हामीलाई मतलब छैन भनेर भन्यो भने, अख्तियारले पनि फाइल दर्ता गर्न मानेन भने अनि बल्ल हामी जाने हो त्यहाँनिर।
अनि विशेषमा त अख्तियारले लिएर जानु पऱ्यो नि, हामीले लिएर जाने होइन नि त, होइन?
हो, त्यसकै लागि मैले अघि भनिसकेँ, भ्रष्टाचारको दायरालाई छानबिन गर्ने निकाय विशेष अदालत हुँदाहुँदै सर्वोच्च अदालतमा हामी जानु आवश्यक नै छैन। त्यही भएर म सर्वोच्च अदालत गएको होइन, प्रश्न भनेको मैले। यदि यो मुद्दै दर्ता गर्न मानेको थिएन अख्तियारले भने म त्यहाँ गएर रिट हाल्थेँ, यो मुद्दा दर्ता भएन, यसलाई दर्ता गराइपाउँ र गगन थापा लगायतका भ्रष्टाचारीहरूमाथि चाहिँ छानबिन गराउनको लागि रिट दायर गरिपाउँ भनेर चाहिँ म त्यहाँ के अरे आदेश गरिपाउँ भनेर रिट हाल्थेँ नि त सर्वोच्चमा। तर मेरो मुद्दा दर्ता भयो, दर्ता भइसकेपछि मैले आफ्नो कपी लिएँ, कपी लिइसकेर अब छानबिन गर्नलाई मैले चाहिने प्रमाणहरू मैले जति प्रमाण थिए सङ्कलित दिएँ। अब मन्त्रालयभित्र भएका फाइल त निकाल्ने त अधिकार मलाई छैन, जति बाहिर आएका थिए आएका कुरा दिए, सत्य तथ्य कुरा मन्त्रालयबाट उनीहरूले निकाल्नु पऱ्यो, विभागबाट निकाल्नु पऱ्यो, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो, पाटन स्वास्थ्य विज्ञानबाट निकाल्नु पऱ्यो, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो। त्यहाँ भएका ई टेन्डर तपाईँको चाहिँ उसका व्यक्तिगत रूपमा चाहिँ लिएका लाभ हानि गरिबी निवारण कोषदेखिका फाइलहरू निकाल्ने काम अब अख्तियारले गर्दैछ त, गर्नु पऱ्यो। यदि गरिन्नन् भने तपाईँ हामीले खबरदारी गर्ने हो, त्यसकै लागि नै हो हामीले आवाज उठाउने बाहिर, नत्र चुप्प लागेर बसे भइहाल्यो। तर विश्वास छ मलाई अख्तियारप्रति पूर्ण रूपमा विश्वास छ, छानबिन गर्छ। किनकि मैले 3 वर्ष अगाडि गोदावरी नगरपालिकाको राजस्वमा पूर्ण रूपमा चाहिँ यस्तो हिनामिना छ, यस्तो छ, यहाँनिर चाहिँ यो कमजोरी छन् भनेर मैले पेस गरेको प्रमाण अहिले 3 वर्ष पछाडि
त्यो कहाँ अख्तियारले, त्यो अख्तियारलाई नजोड्नु न सर, त्यो त अर्कै पोलिटिकल कारणले भरत थापालाई सिद्ध्याइयो, त्यति हो।
मुद्दा दर्ता भयो।
भरत थापालाई सिद्ध्याउनु थियो र त्यहाँ मुद्दा दर्ता भयो होइन।
यस्तो छ सर होइन, भरत थापा भनेको हाम्रो सर्लाहीको मेयर साहब होइन, त्यो भरत बागमती नगरको भरुवा तालको ताल बनाउने मान्छे, उहाँको पनि त हामीलाई थाहा छ नि त सर।
मेयर साहब, बागमती नगरपालिकाको मेयर साहब हो। त्यही त,
मैले नि गरेर चाहिँ बालुवा खनेर बेच्नुभयो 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 बेच्नुभयो, जब चाहिँ अब त्यहाँ चाहिँ सकियो होइन, सकिसकेपछि भोलिपल्ट के भयो भन्दाखेरि अब अख्तियारको मान्छे आउने भयो, निवेदन पऱ्यो अख्तियारमा, छानबिनको क्रममा चाहिँ अब चाहिँ जाने भयो भनिसकेपछि उहाँले रातारात खोलै डाइभर्ट गरेर चाहिँ लगेर चाहिँ ताल बनाइदिनु भयो।
त्यही हिसाब किताब मिलेन भन्छन् नि त।
अहिले त्यही कारणले गर्दाखेरि हुनुभयो नि त, त्यो फरक हो नि सर त।
ए त्यो बालुवा निकालेर चाहिँ अलिक ए उहाँले,
अनि किन होइन त, गिटी बालुवा बेच्ने चाहिँ बेच्ने, अनि तपाईँको खाल्टो भयो, खाल्टो भएको ठाउँमा लगेर पानी भरियो, हामीलाई सोध्नु न त्यो कहानी यहाँ।
मलाई चाहिँ सोध्न नि डर लाग्छ फेरि, कुमार पौडेललाई कसरी हिर्कायो होइन,
अनि त्यो होइन प्रसङ्ग भने नि त मैले फसाउने भन्ने होइन क्या, यहाँ गरेका गल्ती लुकाउनलाई अर्को नाटक रच्छन् क्या मान्छेले,
डर लाग्छ नि त फेरि। कुमार पौडेललाई कसरी मार्यो देख्नुभयो नि तपाईँले, देख्नु भएको छैन? नेपाल प्रहरीले कसरी मार्यो?
मार्छन्
5 ठाउँमा त हड्डी मात्रै भाँचेको थियो
होइन, हान्छन्, यो रेसिपी हुन्छ सर, तर राज्यले जिम्मा दिनुपर्छ
होइन, राज्यले मारेछ, कसरी जिम्मा लिने?
होइन। यहाँ त ग्राइन्ड डिजाइन भन्छन्, तर सजग पनि हुनुपर्छ सबैले होइन। अब यिनै विषय हो, अब यिनै भ्रष्टाचार
त्यही त, कहिलेकाहीँ त डर लाग्छ कि तपाईँको पनि, मलाई पनि हाम्रो शुभचिन्तकहरूले भन्नुभएको थियो, लौ न है हाम्रो राजकुमार सरलाई चाहिँ अलि उ गर्नु पऱ्यो, थ्रेट छ, अलि सहयोग गर्नु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर थ्रेट हुन्छ। अब अहिले त प्रष्ट छ, अब चाहे पुलिसले मारे पनि, चाहे तपाईँको चाहिँ बाहिरी कान्तिपुर अन्नपूर्णले मान्छे लगाएर मारे पनि, मैले बोलेको कुरा राज्यको लागि बोलेको हो, मेरो पर्सनल विषय होइन।
अब चिन्ता
मैले देखेका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि यत्र फाइलहरू छन्, मैले अस्ति 7वटा फाइल ल्याएको थिएँ, त्यसमध्ये अझ 2टा त मैले दर्ता पनि गरिसकेँ, अझै 5वटा फाइल छन् होइन।
अरू अरू कसको विषयमा दर्ता गर्नुभयो?
अरू केही व्यापारीहरूको छ, तस्करहरू छन्, महासङ्घका अध्यक्षहरूको छन् होइन। यो चाहिँ व्यापारी व्यावसायिक महासङ्घहरूले जो चाहिँ हुन्डीको कारोबार गर्छन्, जहाँ चाहिँ तपाईँको के अरे अन्य कारोबारहरू गर्छन्, लुकाएर रासो छलेर ल्याउँछन्, राज्यलाई लुट्छन् नि, तिनीहरूका प्रमाणको रूपमा भएका सम्पत्ति शुद्धिकरणमा अनि तपाईँको राष्ट्रिय सतर्कता केन्द्रमा, यिनीहरू पनि राज्यको छानबिन गर्ने निकाय सतर्कता केन्द्रहरू पनि हुन्। अनि मैले यो सँगै डार्क फाइलको विषयलाई लिएर अन्तर्राष्ट्रियकरणमा मुद्दा हालेको छु, हाम्रो देशलाई ब्ल्याकलिस्ट गर्नको लागि
कहाँ?
अन्तर्राष्ट्रिय अदालतमा। अब यो एक जाँदैछ हाम्रो मुद्दा गइसक्यो, सबै।
यहीँबाट दर्ता गर्नुभयो? यहीँबाट पिटिसन फाइल गर्नुभयो कि कोही गएर त्यहाँ फाइल गरिदियो कि?
यहाँबाट चाहिँ मैले सबै तयार गरेर डकुमेन्ट पठाएँ। जापानको एकजना मेरो सहयोगी हुनुहुन्थ्यो, विदेशी वकिल, उहाँले चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा नेपालको करप्सनको विषयमा चाहिँ हामी आवाज उठाउँछौँ इन्टरनेसनल रूपमा भनेर लिएर जानुभएको छ। मैले त्यसमा के माग गरेको छु भने जति पनि भिभिआइपी, भिआइपी नेपालका चाहिँ ठुला बुढाहरू छन् यिनीहरूको पासपोर्ट रोक्का गर्ने, अनि तपाईँको अहिलेसम्म दिएका सबै अब दिने सहयोगहरू रोक्का गर्ने, अनि तपाईँको चाहिँ अहिलेसम्म भएका चाहिँ भूकम्पमा राहत दियो विदेशी अन्तर्राष्ट्रिय समुदायले, त्यसको अहिलेसम्म नेपाल सरकारले लेखाजोखा गरेको छ कहीँ छ? तपाईँहरूले सुन्नु भएको छ तथ्याङ्क? यतिवटा राष्ट्रले यसरी दियो, गयो, त्यो राहत कोषको विवरण अहिलेसम्म सार्वजनिक भएको छ?
प्रधानमन्त्री राहत कोषमा गयो नि त्यो सबै।
तपाईँ हामीले अनि सानो छान्नु हामीले थाहा पाउनु पर्दैन सर, होइन?
अनि झार ओखाले त नि, झार ओखाले त त्यत्रो।
ती नै विषय अब अन्तर्राष्ट्रिय स्तरबाट उठान हुँदैछ सर, होइन? नेपालभित्रका त न्यायिक निरूपण गर्ने निकायहरू छन्, छुट्टै गर्लान्। जाइकाले कति दिएको छ, अनि तपाईँको चाहिँ चाइनाले कति दिएको छ, अनि तपाईँको अमेरिकन युएसले कति दिएको छ, युरोपियन युनियनले कति दिएको छ, त्यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा माग गरेर लिएका छौँ हामीले यही विषय, डाक फाइलको विषय। अनि अर्को कुरा मेरो चाहिँ जीव ज्यान रक्षाको लागि मैले संयुक्त राष्ट्र के अरे सरी मानवाधिकार आयोगमा, होइन, ह्युम्यान राइट्समा मैले दिइसकेको छु उजुरी। अब त यिनीहरू त तस्कर हुन्, मैले उजुरी नै गरिसकेको छु सर।
ए, मानव अधिकार आयोगमा उजुरी पनि दिनुभयो? कहीँबाट थ्रेट आएको छ रिसेन्टली?
थ्रेटहरू त असुलै आउँछ नि सर, नआउने हो र। तर पनि म विचलित छैन, मलाई जनताले साथ दिनुहुन्छ। कार्यकर्ता 2-4 लाख 2-4 हजारको पछि लाग्ने होइन क्या सर, एजेन्डाको पछि लाग्ने हो, बुझ्नु भने। यहाँ दुधले नुहाएर आएका कोही छैनन् चोखा भन्छन् होइन, कोही छैनन् चोखा, सबले खाइरहेछन्, किन तिमीहरू अर्काको विरुद्धमा बोल्छौ भनेर चाहिँ हामीलाई जुन मान्छेहरूले कमेन्ट गर्छन् अथवा यो चाहिँ फलानुबाट परिचालित हो तिलानुबाट परिचालितको कुरै होइन। एजेन्डा देखिन्छ, गल्ती देखिन्छ, आँखाले देख्दा देख्दैको गल्ती पनि आँखा चिम्लेर पख्नु भनेर चाहिँ महापाप हो क्या। फेरि एउटा कर्मचारीले घुस खान्छ, घुस लगेर म दिन्छु भने त्यो चाहिँ मेरो गल्ती हो, म त कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेर पो म लागिरहेको छु त। तर यहाँ त उल्टो हुन्छ। तपाईँलाई अहिले तपाईँ कुनै ठाउँमा जानुभयो भने घुस नभएसम्म, पैसा नभएसम्म कामै गर्न मान्दैन, सरकारी कार्यालयमा गर्छ।
अहिले त अलिक डराउँछन्, अहिले चाहिँ
अब तपाईँ त पत्रकार बन्न जानुहुन्छ, तपाईँसँग डराउँछन् सर। ल सर्वसाधारण मान्छेको पछाडि जानु, त्यहाँ कलङ्की मालपोतमा हिँड्नुहोस् त, म तपाईँलाई देखाउँछु भोलि। तपाईँ क्यामेरा नबोकिकन हिँड्नुहोस्, तपाईँको काम माथि फाँटवालाले गर्दैन, तलको बिचौलियाले गर्छ, बाहिरकोले गर्छ।
बाहिरको
अनि के भन्छ, फलानु हाकिमको रेट यति, फलानु हाकिमको रेट यति, नासुको यति, कम्प्युटर अपरेटरको यति हो। आज पास भएको जग्गाको लाल पूर्जा आज दिनुपर्छ कि पर्दैन मालपोतले? तर दिँदैन, 3 दिनपछि बोलाउँछ। अनि अहिले भर्खर तपाईँ 500 या 1000 2000 कति दिनुपर्छ दिनुहोस् त, अहिले एकैछिनमा प्रिन्ट हुन्छ अरे। त्यही हो सिस्टम। तपाईँ भन्सार जानुहोस्, आज काटिने भन्सार, आज काटिने भन्सार छ, तपाईँले 2000 रुपियाँ पैसा दिनुभयो भने अहिले काटिन्छ, होइन भने तपाईँको गाडी 3 दिन त्यहाँ भन्सारको पारिपट्टि लगेर राखिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ गाडी। मैले भोगेको छु नि त सर।
होइन, अन्त कुरै छोडौँ न, अदालतबाट चाहिँ तपाईँको फैसला भइसक्यो, फाइल लिन गयो, 1000 रुपियाँ घुस दिएको मान्छे मै हो, जिउँदै छु
आउँछ, माग्छ। अनि हो ल, अब तपाईँले भन्नु भने अदालतभित्र नै घुस रहेछ नि त। अनि अर्को कुरा, त्यही अदालतकै न्यायाधीशहरूले भन्नुभएको छैन। अनि त्यही नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष होइन शम्भु थापा, न्यायाधीशको रेट तोकिदिनु भएको त उहाँले सार्वजनिक मिडियामा।
हो त, त्यो मात्रै हो र चोलेन्द्र शमशेरले भन्नुभएको छ त, झगडियासँग बसेर मर्ने गरी जाँड खाने भने त्यही त।
चोलेन्द्र शमशेरले भन्नु हो, त्यस्तालाई चाहिँ मानहानि लाग्दैन। फेरि जब हामीले उठायौँ नि, प्रमाणसहित उठाएका कुरामा लाग्छ। शम्भु थापालाई चाहिँ खोइ अवहेलनाको मुद्दा अदालत दायर गर्नु पर्दैन थियो। अदालत कसको उसमा चाहिँ सेटिङमा चल्छ भन्ने कुरा देख्नुभयो नि, आम जनताले देख्नुभयो नि, देख्नुभयो कि भएन? उदाहरण मैले दिइसकेँ, शम्भु थापाले भन्नुभएको विषय, अनि तपाईँको चाहिँ श्रीमान चोलेन्द्र शमशेर, भूपू श्रीमान चाहिँ चोलेन्द्र शमशेरले भनेको विषय, श्रीमान गोपाल पराजुलीले भन्नुभएको विषय, उहाँहरूले भनेको पनि त विषयले त एउटा दृष्टान्त त देखिन्छ नि त।
सुशीला कार्कीले पनि भन्नुभएको छ नि, गरिबले न्याय पाउँदैन अदालतमा भन्नुभएको छ त।
सुशीला कार्कीले पनि भन्नुभएको छ पाउँदैन अदालतबाट। हेर्नुहोस्, अब एउटा चाहिँ महोत्तरीको एकजना बुवा अस्ति हाम्रो त पेशीको बेलामा त्यहाँ आएर घुमिरहनु भएको थियो क्या माथि, 22 वर्ष भयो अदालत धाउनु भएको, 58 सालबाट अहिले कति साल भयो, 81 भयो, 23 वर्ष भएछ। उहाँको पेशी चढ्दैन, पेशी चढ्ने आदेश हुँदैन, फैसला हुँदैन। तर हामीहरूका यस्ता मुद्दा नि हामीलाई सक्नु छ क्या, हामीहरू जस्ता अब आवाज उठाउने मान्छेहरूलाई सक्न पाइयो भने के हुन्छ भने यिनै तस्कर भ्रष्ट त अनि तपाईँको चाहिँ यिनीहरूको चाहिँ राज चल्छ यहाँ। हामीहरूले बोलेका कुरालाई निष्पक्ष रूपमा छानबिन गरेर यो चाहिँ शिक्षाको रूपमा लिनुपर्छ भन्ने कुरा चेतना छैन राज्य सञ्चालकहरूसँग। यदि चाहन्थ्यो भने संसदको सुशासन समितिले तत्काल यो विषयलाई एक्सन लिएर जानु पर्थ्यो।
यो डार्क फाइलको विषय मात्रै होइन कि यहाँ त हजारौँ डार्क फाइल छन् नि त।
अनि म डार्क फाइल्सको सन्दर्भमा तपाईँले मसँग सयौँ अडियो छ, स्टिङ अपरेसनको दौरानमा मैले रेकर्ड गरेको मसँग सयौँ अडियो छ, ठुला ठुला मान्छेहरूको अडियो छ, प्रहरीका अधिकृतहरूको अडियो छ भन्नुभएको थियो। अनि यो चाहिँ अडियो पहिला ल्याउनुको कारण चाहिँ के हो?
सुन्नुहोस्, अडियोहरू मैले गरेको पहिला सुरुमा मलाई तपाईँहरूले चिन्नुहुन्न थियो सायदै, कसैले चिन्दैन थियो।
कसैले पनि चिन्दैन थियौँ तपाईँको।
मैले यो बिचमा त मैले भने नि लगभग 8 दर्जनभन्दा बढी मैले यस्तो काम गरेँ क्या। मसँग डायरी नै सबै छन्, यसरी म एउटा न एउटा मिसिल चाहिँ राख्छु क्या, सबैको फाइल मेरो घरमा चाहिँ एक बोरा बनाएर राखेको छु मैले, बोरामा चाहिँ होइन। अनि यस्ता ती फाइलहरूको काम गर्दा मेरो त निरन्तरको काम हो नि त सर। आजको आजै गएर एक्सनमा जाने भने त म 3 वर्ष अगाडि हालेको भर्खर रिजल्ट देखिँदैछ।
अनि रवि भर्सेस कान्तिपुरको जुन वार थियो नि, त्यो वारमा चाहिँ फाइदा लिनको लागि तपाईँलाई प्रयोग गरियो कि होइन?
मलाई किन फाइदा लिन्छ र? न म नेता होइन, न मेरो म न रविको कार्यकर्ता, न म रवि लामिछानेको शुभचिन्तक, न म रविको चाहिँ पक्षको लाग्ने मान्छे, केही पनि होइन।
मतलब तपाईँ युज हुनुभयो कि भनेको भेट भएको छैन गृहमन्त्रीज्यूसँग?
म अहिलेसम्म मैले फेस पनि टिभीमा जति देख्छु, एक फेरि महावीर पुनको यहाँ चाहिँ एउटा कार्यक्रम थियो, धरना कार्यक्रम थियो माइतीघर मण्डलामा, त्यतिखेर प्रत्यक्ष रूपमा अगाडिपट्टि देखेको, त्यही पनि फोटो खिच्छु भनेको ए कार्यकर्ताले पुरै घेरे, उहाँलाई मैले त्योबाट पछाडि फेस टु फेस देखाएको पनि छैन। रवि लामिछाने मिडियामा देखिन्छ फ्यान। अब पहिला म टिभीमा कार्यक्रम चलाउन्जेल म फ्यान नै थिएँ, राजनीतिमा आएपछि म कुनै पनि राजनीतिमा दलमा नभएको भएर म कसैको पनि फ्यान छैन, नेतामा
भनेपछि तपाईँलाई रवि लामिछानेले प्रयोग गरेको होइन?
होइन, नितान्त होइन। म रवि लामिछानेलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन। अब भने नि मैले एक दिन मैले जुन सार्वजनिक कार्यक्रम यहाँ महावीर पुनको चाहिँ त्यो धरना कार्यक्रम थियो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि म पनि त्यहाँ आएको थिएँ, त्यहीँ देखेको। त्योभन्दा पछि मैले रवि लामिछानेलाई देखेको छैन।
अनि तपाईँ फेरि रवि निकट मानियो कि सिधा कुरा .com जानुभयो भनेर पनि कतिपय मान्छेले त्यो आशंका गरे कि।
यस्तो हुन्छ, अलिकति म तपाईँलाई अलिकति विषय प्रश्न है। यो विषयमा मैले धेरैवटा मिडियामा गएर मैले दिएँ त्यतिखेर अगाडि नै, उहाँहरूले मान्नु भएन, प्रष्ट भनेको।
ए
जसले एक्सन लिन मान्छ नि उसलाई दिने हो नि त। अब तपाईँहरूसँग चिन्जान थियो, ल तपाईँलाई ल यदि मनोज सर पठा मेरो चिन्जान थियो र मनोज सरकोमा आइपुगेको थिएन, मनोज सरले प्रसारण गर्नुहुँदो रहेछ यो विषयलाई, म यति विश्वस्त भएँ। अब हजुरहरूसँग आज मेरो चिन्जान भयो नि, यो विषय त्यही सिधा कुरामा किनभने एक्सन ओरिएन्टेड मान्छे को छ त, लिन सक्ने, डिफेन्सिभ लिन सक्ने को छ र? भोलि परेछ भने मुद्दा पऱ्यो भने भोगौँला, अदालतको के अरे जेलै जानु पऱ्यो भने जाम्ला, अथवा चाहिँ जे पऱ्यो भने
तर तपाईँलाई त सिद्ध्याइदियो नि त सर हाम्रो युवराज कँडेलजीले।
हजुर
तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि स्रोतको गोपनीयता चाहिँ आफू जेल बस्नु पऱ्यो भने कायम गर्नु पर्थ्यो भनेर स्वागतजीले पनि भन्नुभएको छ होइन, अरूहरूले पनि भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
कायम गर्नु पर्छ। हजुर
तर यो एकदमै उहाँहरूले चाहिँ थुर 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 कामेर सर्वोच्चमा गएर चाहिँ तपाईँको नाम किटान गरिदिनु भयो।
कमजोरी
यसले गर्दाखेरि चाहिँ तपाईँमाथि थ्रेट बढ्यो नि त अब।
मलाई थ्रेट एक हिसाबले त्यहाँबाट बढ्यो। अर्को कुरा हो, उहाँहरूले बोल्न चाहिँ मिल्दैन थियो, तर मैले यदि बोल्थिनँ म आउँथेँ भनेदेखि मैले फेस ब्लोर पनि गरिदिन्थेँ पार्ट 3मा।
हो त, मैले हेरेको छु,
मैले भिडियो हेर्नुभयो होला, भिडियोमा मैले ब्लोर गरेको थिएँ, किनकि म अगाडि नआउँ भनेरै गरेको हो होइन।
डाउनलोड गरेर राखेको छु मैले।
तर म के चाहन्थेँ भने अदालत अथवा न्यायिक छानबिन समिति बन्ला, त्यो समितिमा बयान दिन चाहिँ जान्छु, मलाई भएका प्रमाणतिर। अर्को कुरा म तपाईँलाई भन्छु, यो अडियो त मैले हरिकृष्ण कार्की श्रीमानको जुन जुन एउटा चाहिँ अदालतले उसमा चाहिँ छानबिन समिति बनाएको थियो नि, तपाईँलाई याद होला त्यो प्रतिवेदन, त्यतिखेर मैले उहाँको सम्पर्क समितिमा कन्ट्याक्ट गरेको थिएँ कि म त्यतिखेर चण्डीगढ थिएँ सर।
याद छ, प्रतिवेदन आयो नि।
म त्यो अडियो सडियो यी सबै भएका प्रमाण म त्यतिखेर पेस गर्ने तयारीमा थिएँ। तर के भन्दैन, म आउन सक्ने अवस्था थिएन, मेरो बाबु बिरामी थियो, मैले स्वागत नेपाल सरसँग पनि यो कुरा राखेको थिएँ होइन, राखेँ मैले पछि। अनि त्यतिखेर आएर मैले त्यो प्रतिवेदन दिन पाएको थिएन। प्रतिवेदनले धेरै, त्यो अडियोले धेरै राम्रो काम गर्थ्यो क्या कानुनी अदालत सुधारको विषयमा। तर अहिले पछि आएको पनि मेरो कन्सर्न के हो भन्दा
अब बेन्च बार सेटिङको विषयमा त उहाँले पनि त्यो प्रतिवेदनमा लेख्नु भएको छ।
प्रतिवेदनमा लेख्नु भएको छ होइन, ती सबै कुराहरू हुँदाहुँदै पनि हामीमाथि अहिले नियोजित रूपमा एउटा डिजाइन बनेको छ। सिधा कुराको विषयमा भन्नुभयो, उहाँहरूले पोल खोल्नुहुन्न थियो, त्यहाँ उहाँहरूलाई दबाब प्रभाव के के पारियो, उहाँले खोल्नुभयो। म आफू अदालतको मैले चाहिँ एउटा उसमा गएर मैले प्रक्रियामा गएँ, अदालती प्रक्रियामा गइसकेँ भएँ। मैले 2 दिन, मलाई एक दिन त हिरासतमै राख्यो, मैले आफ्नो बयान दिएँ होइन। म होइन त्यहाँनिर जानुपर्ने चाहिँ अन्नपूर्ण कान्तिपुरका अनि तपाईँको चाहिँ आरोपितहरू जानु पर्थ्यो, तर राज्यले मलाई जबरजस्तीपूर्वक लगेर थुनायो होइन। अनि तपाईँको चाहिँ अब अहिले अनुसन्धानको क्रममा छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, यस्तै भइरहेको छ। जे आउँछ फैसला म स्वीकार्न तयार छु, तर
जस्ट इन केस अब फैसला चाहिँ तपाईँको विपक्षमा आयो भने नि, अब तपाईँको यो अभियानलाई चाहिँ तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर गर्छु। मसँग त बाँकी छन् नि त धेरै, भर्खर अब 34वटा, 35वटा थियो, 34वटा छ मसँग।
कसैले जफत गर्ने प्रयास पनि गर्छ होला होइन कुनै?
गर्न त गरिसकेँ नि अहिले पनि। अब त्यो तपाईँको कार्यक्रममै नबोल भन्ने खालले त्यो पनि जफत हो सर एक प्रकारले।
यो पनि जफत हो, नबोल्नु भन्ने नै जफत हो कि होइन। प्रमाणहरू सो नगर्नु, कसैलाई टर्चर गर्नु, यी भनेका कुराहरू पनि सबै चाहिँ एउटा कानुनभन्दा मैले बोल्न पाउने अधिकार, सूचना दिन पाउने अधिकार, हामी त सूचना दिने त हो, हामीलाई सूचना दिने भन्दा बाहेक त हामीले केही गरेका छैनौँ नि त। यिनै विषयहरू
गगन मात्रै कि अर्को बिग सर्ट अब कोही को छ सर अब नेक्स्ट टार्गेट?
छन् हाई लेभलकै, उहाँकै रेसियोका अन्य पार्टीका पनि छन्, एक दुईजना, नाम चाहिँ नखोलौँ, अन्य दुईजना मन्त्री नै भइसकेका मान्छेहरू छन् अन्य पार्टीका है।
अहिले नाम खोल्न मिल्दैन। ओके, हस् राजकुमार सर, यहाँलाई समय समाप्तको लागि धन्यवाद।
हस्, नमस्ते यहाँहरू सबैलाई धन्यवाद है। तपाईँ
तपाईँले के के भन्छु भन्नुभएको थियो मैले?
गरे भन्छ, हेरौँ न त, जुन दिन भनेर चाहिँ रेकर्ड गरेर भनेर उनीहरूले कान्तिपुरले निकालेको छ नि, 2081 साल वैशाख 5 गते बिहान झापामा रेकर्ड गरेर बेलुका काठमाडौँमा प्रसारण गर्यो भनेर कान्तिपुरले लेखाएको थियो, मैले पनि पढाएको थिएँ त्यो समाचार। अब म त्यो दिनमा काठमाडौँबाट बाहिर निस्केकै छैन, झापामा कसरी रेकर्ड हुन्छ त्यो?
ए त्यो दिन तपाईँ काठमाडौँ
म कल वाइज लोकेसन हेरौँ, मेरो त छ नि त होइन, म यहीँ बसेको मान्छे, भ्यालीभन्दा म बाहिर गएकै छैन। अनि म झापामा गयो भने ती सबै चाहिँ के भन्छ यिनीहरूको चाहिँ एकदम चाहिँ मानौँ न यसलाई के भन्छ भ्रमपूर्णको खेती भनौँ त्यसलाई होइन, भ्रम नै उहाँहरूले चाहिँ खेती गर्नुभएको कि।
भ्रम।
अब अदालतले भन्दा पहिला फेक हो भनेर कान्तिपुरले भन्यो, अदालतले अहिलेसम्म भन्न सकेका छैन, अहिलेसम्म भन्न सकेका छैन नि त,
कान्तिपुर आफै पनि फेरि यो मुद्दामा मुछिएको छ नि त होइन?
मुछ्या छ हो, त्यही हो, नपाउने, पाउँदैन।
कान्तिपुरले चाहिँ समाचार लेख्न पाउने कि नपाउने यो विषय नपाउने।
यो विषयमा तपाईँको सम्बन्धित पक्षहरूले कानुनले नै निर्दिष्ट गरेको व्यवस्था छ नि त। ल मैले पनि अदालतको चाहिँ विचाराधीन मुद्दामा प्रभावित हुने गरी कहीँ पनि बोल्न पाउँदिनँ। मैले यो विषयमा अदालतमा गएर मैले क्वेसन सोधिसकेको छु सर। के क्वेसन सोधेको छु भने तपाईँहरूसँग फाइल गोप्य छ, कान्तिपुरले कसरी प्रसारण गर्यो भन्दाखेरि अदालतको केही कर्मचारी प्रवक्ता सहप्रवक्ताज्यूले जसले हामीलाई मुद्दा हाल्नुभएको छ गोविन्द प्रसाद घिमिरे, उहाँले नै भन्नुभयो कान्तिपुरको ठुलो ब्युरोक्रेसी छ, च्यानल छ, हामीले त दिया छैन, तपाईँलाई थाहा छँदैछ, अब तर उसलाई अब प्रहरीको सिआइबीले दिएछ भनेर भन्नुभयो उहाँले सिधै मसँग। मैले त्यो विषयमा मैले आफ्नो मत चाहिँ राखेर आइसकेको छु अदालतमा होइन। ठिक छ, कानुनी भोलि फैसला आउने न्यायाधीशले
होइन सर, सिआइबीमा पनि अनिखेरि तपाईँले जुन बेला अडियो रिलिज गर्नुभयो त्यति बेला किन यत्रो वर्ष पछाडि रिलिज गरियो भन्दा तपाईँले के भन्नुभएको थियो भने यति बेला गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, त्यही भएर म अलिकति सेफ महसुस भएको कारणले चाहिँ यो अडियो मैले रिलिज गरेँ भन्नुभएको थियो। तपाईँको स्टेटमेन्ट सायद त्यही थियो होइन?
यस्तो त्यहाँ मेरो कन्सर्न के हो भन्दाखेरि डिफेन्सिभ गर्न सक्ने सरकार कसको हुनुपर्छ भन्ने कुरा हो कि। जस्तो भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर रूपमा आवाज उठाउँछौँ भन्ने सरकारहरूले डिफेन्स गर्न सक्छन् कि सक्दैनन् भनेर हामीले दिएको हो।
तर गृहमन्त्रीको निर्देशन बिना चाहिँ अनि सिआइबीले कसरी त्यो रिपोर्ट कान्तिपुरलाई दिन्छ त?
उनीहरूले
मैले यो कुरा बुझिनँ कि
एउटा कुरा नि सर, गृहमन्त्रीलाई कान्तिपुर अथवा सिआइबीले मान्दैन, म प्रष्ट भन्छु, मान्दैन, म एकदम ग्यारेन्टी साथ भनिदिन्छु यो कुरा।
सिआइबीले मान्दैन गृहमन्त्रीलाई? नाम मात्रैको गृहमन्त्री?
मान्ने थियो भनेदेखि त गृहमन्त्रीलाई एकदम अहिले प्रश्न देखियो त घटनाले त, गृहमन्त्रीलाई फाइल अदालत आइपुगेकै थाहा छैन। यो जुन चाहिँ प्रतिवेदन प्रहरी प्रतिवेदन आयो नि, के भन्छ भने चाहिँ सिआइबीले के भन्छ भने तपाईँको चाहिँ यो जुन चाहिँ अनुसन्धान गर्न हो गृहमन्त्रीलाई दिया होइन आदेश, महान्यायाधिवक्ता मार्फतबाट प्रहरी हेडक्वार्टरलाई दिया हो, गृहमन्त्रीलाई छानबिन गर भनेर दिया छैन नि त अदालतले भन्छ सिधै उनीहरूले। त्यही आधारले गर्दा गृहमन्त्रीलाई हामीले ब्रिफिङ गर्नुपर्ने जरुरत पनि नहुन सक्छ, गृहमन्त्रीज्यू यसमा मुछिनु पनि हुन्न भन्ने खालले उहाँहरूको कुरा छ। मेरो कन्सर्न के भने यो जुन फाइल 3 वर्ष पछाडि आयो भन्ने कुरा छ नि, यो बिचमा त म आफैलाई चाहिँ मार्लान् भन्ने केही डर थियो सर, उनीहरूका कान्तिपुरका गुन्डा ए चाहिँ अधिवक्ताहरूका गुन्डाहरूले आफू सेफ त हुनु पऱ्यो नि त पहिला त। सरकारले मलाई प्रोटेक्ट गर्छ कि गर्दैन सेक्युरिटी थ्रेटमा भन्ने कुरा म आफू चाहिँ सेक्योर भएर मात्रै मैले यो सामग्री बाहिर ल्याएको।
त्यो कुरा आइसक्यो मिडियामा होइन।
हजुर हजुर
जस्तो एउटा कुरा चाहिँ जुन त्यो सिलबन्दी रिपोर्ट अदालतमा पठाइयो भनियो होइन, त्यो सन्दर्भमा तपाईँले पछि आफ्नो त्यसको काउन्टर पार्ट दिनुभएको छ होइन।
हजुर दिएको छु, हजुर
त्यति बेलै हामीले एउटा चाहिँ प्रश्न के उठाएको थियौँ भने तपाईँले जुन दिन यो स्टिङ अपरेसन त्यो अन्नपूर्णको त्यो कम्प्लेक्समा म गएर गरेँ भन्नुभयो, त्यो दिनको कल डिटेल रिपोर्ट भन्ने पनि हुन्छ नि, त्यो माग्नु भएको छ?
गरियो, हजुर मैले मागेको छु त, मैले स्योरली मागेको छु।
त्यो अदालतमा तपाईँले मेन्सन गर्नुभएको छ?
सुन्नुहोस्, मैले 5वटा कुरा अहिले 5वटा कुरा मागिरहेको छु होइन। अब यो अदालतको विचाराधीन मुद्दा हो, मेरो पक्षबाट वकालत गर्ने स्वागत नेपाल सर, ध्रुवलाल श्रेष्ठ सर, अनि तपाईँ बालकृष्ण नेउपाने सर होइन, अनि तपाईँको चाहिँ कपिलदेव ढकाल सर, उहाँहरू सबैले नै यो कुरालाई विशेष इस्युको रूपमा उठाउनु भएको छ। अरू केही परेन बाबा, मैले ल मेरो अडियोको विषयमा उहाँहरूलाई शङ्का लाग्यो भने त्यो दिनको कल वाइज लोकेसन हेरौँ न त, कल डिटेल मागेको छु मैले। मेरो चाहिँ को कोसँग चाहिँ त्यतिखेर को को चाहिँ कल डिटेल रहेछ त, यदि होइन रहेछ भने त म सधैँ भोग्छु भनेकै छु त, मैले त पटक पटक भनेको छु। मैले त्यो भन्दाखेरि अदालतले आदेश दिएको छैन कल डिटेल निकाल्नको लागि, आदेश चाहियो नि, छैन।
आदेश नै दिएको छैन अदालतले? अनि त्यो तपाईँहरूको पक्षबाट चाहिँ त्यो प्रोभाइड गर्न मिल्दैन?
अनि अर्को कुरा म तपाईँलाई प्रश्न बनाउँछु यही सवालमा मजाले। हामीले म टेलिकम गएँ, टेलिकम जाँदाखेरि मेरो नम्बर चाहिँ माथि टक्क कोडेड गरेर चाहिँ मौखिक आदेशमा, सर्वोच्च अदालतको मौखिक आदेशमा चाहिँ यो रेकर्ड दिन नमिल्ने भनेर चाहिँ लेखेर राखेको छ। म अहिले जाम हजुरलाई लिएर गएर म देखाउन सक्छु। टेलिकमले तपाईँको नामको नम्बर छ भने तपाईँलाई दिन सक्छ, तर मेरै नामको सिम हो मलाई दिँदैन मेरो नम्बरको विषयमा। स्पष्ट भने म तपाईँलाई यो कुरा। म छाउनीमा पनि गएँ, टेलिकमको, नेपाल टेलिकमको छाउनी शाखामा पनि गएँ, जाउलाखेलमा पनि गएँ, अनि यहाँ भद्रकालीमा नि तिनै ठाउँमा जाँदाखेरि तपाईँलाई यो अहिले दिन मिल्दैन सर, अदालतको आदेश छ भन्ने कुरा गर्नुभयो।
अनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जुन इन्भेस्टिगेसनको लागि त्यो फाइल पठाइयो नि, त्यो फाइल पठाउँदाखेरि उनीहरूले चाहिँ कल डिटेल रिपोर्ट मगायो कि मगाएन त?
ओहो, मगाएन। उहाँ चाहिँ के भयो भने अब म यो एउटा कुरा एनालाइसिसको हिसाबले गर्नुपर्ने भनेको चाहिँ प्रहरीले जम्मा 3-4वटा मात्रै कुरा रहेछ विश्वभरि हेर्दाखेरि।
के के आधारहरूमा चाहिँ उनीहरूले टेस्ट गरे होला नि जस्तो लाग्छ?
म त एउटा सामान्य नागरिक नै हुँ होइन, मैले त यो अभियान चलाएर अहिले अगाडि आएँ मात्रै फरक कुरा हो। मैले यो विषयमा धेरै विज्ञहरूसँग पनि मैले सल्लाह लिएँ। उहाँहरूले के भन्नु भने यसमा लोकेसन फिक्स हुनु पऱ्यो, अडियो रेकर्ड भएको, एआई भएको छ कि छैन, जस्तो हजुरको साउन्ड ल्याएर कपी गरेर राखेँ कि उहाँको साउन्ड ल्याएर कपी गरेर राखेँ कि त मिलाइन्छ नि त साउन्ड, त्यो एआई प्रयोग भएको छ कि छैन, त्यो दोस्रो कुरा। अनि तपाईँको चाहिँ टाइमिङको कुरा, टाइमिङ ठिक छ कि छैन, सेट क्लियर छ भने सेट, जम्मा 3-4वटा कुरा मात्रै फाइन्ड आउट हुँदो रहेछ। मेरो त्यहाँ मोबाइलमा चाहिँ म तपाईँलाई देखाइदिन्छु। मैले पनि प्राइभेट सेक्टरमा मैले ल्याब टेस्ट गरिसकेको छु सर होइन। उहाँहरूले मलाई त्यहाँ मेरो 3वटा कमजोरी लेखाएर पठाउनु भएको छ। एउटा कमजोरी छ, पज छ, 4 सेकेन्डको पज भएको रहेछ, कसरी थिचियो त्यो होइन, त्यो कसरी थिच्यो त्यसमा क्वेसन मार्क्स उठाएको छ।
के के हुन्?
अनि सेटको विषयमा होइन, जुन चाहिँ सेट थियो त्यो चाइनिज सेट नै हो, चाइनिज सेट भनेर चाहिँ मैले दाबी गरेको थिएँ, त्यो चाइनिज सेट होइन रहेछ, त्यो कुरा उठाएको छ, त्यहाँ आइरहेछ त्यो पनि विषय होइन। त्यो चाहिँ चाइनिज त चाइनिज नै भयो, कम्पनी चाहिँ चाइनिज भयो, तर मेड इन चाहिँ अलिक फरक रहेछ क्या, हङ्गेरी या समथिङ के को रहेछ। मैले पनि त्यो सेट याद गरेन, चाइनिज सेट भने हामीले चाहिँ टुकटुक बोक्ने मोबाइल बोकिन्थ्यो, त्यो कुरा आएको छ होइन। अनि एउटा कुरा चाहिँ डेटको विषयमा आएको छ, त्यहाँ डेटको एउटा के छ कमजोरी भने टाइमिङको चाहिँ मैले दिएको दाबी निवेदन दिनुपर्छ नि त अडियो जाँच गर्नलाई।
जस्तो त्यो ओरिजिनल फाइल चाहिँ छैन, ओरिजिनल फाइल जुन तपाईँले मोबाइलमै रेकर्ड गर्नुभयो नि, त्यो मोबाइलमै रेकर्ड गरेको ओरिजिनल फाइल्स भनेको त्यसको मेटाडेटा हुन्छ, त्यसमा त तपाईँको डेटहरू त्यो सबै आउँछ।
हजुर सबै आउँछ।
तपाईँले भन्नुभयो इमेलबाट मैले डाउनलोड गरेको भन्नुभएको छैन, जस्तो ओरिजिनल फाइल्स चाहिँ छ कि छैन?
यस्तो म तपाईँलाई भने नि, तत्कालीन समयमा रेकर्डिङ गरिएको डिभाइसलाई ओरिजिनल मान्दो रहेछ एथिक्सले है। त्यो मोबाइल त छैन अहिले मसँग, छैन होइन।
छैन त्यो मोबाइल। जस्तो त्यो मोबाइलमा भएको फाइल्स तपाईँले
अब त्यो फाइल चाहिँ मैले तत्कालीन समयमा धेरै ठाउँमा सारेँ, बुझ्नुभयो।
जस्तो फर्स्ट कपी चाहिँ
फर्स्ट कपी मैले एउटा डेस्कटप मोबाइलमा के अरे कम्प्युटरमा गरेँ, त्यहाँबाट उसले मलाई 5-6वटा पेन ड्राइभमा हालेर मैले लिएँ। अनि अब त्यसबाट पछाडि मैले आफ्नो मोबाइलहरूमा पछि अब मोबाइल त चेन्ज गरिरहन्छ नि त, अनि मैले चाहिँ नयाँ किन्ने बित्तिकै फेरि नयाँ मोबाइलमा पेन ड्राइभबाटै सारेँ। अनि त्यो सारिरहँदाखेरि चाहिँ पछि इमेलबाट डाउनलोड गराएर मैले सिधाकुरा.कमलाई दिएको त्यो फाइल चाहिँ हो।
ए इमेलबाट डाउनलोड गरेर
अनि उहाँहरूलाई चाहिँ पठाउँदाखेरि गरेँ। अनि अहिले
त्यो ओरिजिनल जुन डेस्कटपबाट तपाईँले पेन ड्राइभमा कपी गर्नुभएको फाइल छ नि, त्यो चाहिँ छैन तपाईँसँग अभाइलेबल?
हजुर त्यही त अहिले मैले सिआइबीमा दिएको त्यही नै हो नि।
त्यसमा त अनि मेटाडेटा हुन्छ नि, त्यसमा कसरी अनि त्यो अरू कुनै डिभाइसबाट कम्प्युटरबाट सारेको भन्ने त देखिँदैन त।
यस्तो जस्तो मैले मेरो
जस्तो तपाईँले ओरिजिनल डिभाइसबाट कपी ट्रान्सफर मात्रै गर्नुभयो भने त त्यो मेटाडेटा त ओरिजिनल डिभाइसकै रहन्छ नि त, त्यो छ।
हजुर हो त्यही त छ त सर, अहिले छ नि। त्यसमाथि नै इन्भेस्टिगेसन गर्दा त्रुटि भएको छ क्या। म अब बाहिर आएको छैन त्यो विषयमा त मैले बोल्न चाहिनँ होइन, आओस्, आएपछि मात्रै हामी पनि आए त्यस्तो प्रमाणहरू या हामी देखाउँछौँ। अहिले चाहिँ जुन प्रतिवेदन पठाइएको छ त्यो चाहिँ एनालाइसिस रूपमा मात्रै पठाएको अवस्था हो सर, एनालाइसिस गरेर क्या। जस्तो सिआइबीले के गर्यो भने आरोपित व्यक्तिहरू कैलाश सिरोहीलाई बोलायो, अन्नपूर्ण पोस्टको चाहिँ पत्रकार सुरेन्द्र काफ्लेलाई बोलायो, रामेश्वर थापालाई बोलायो, मलाई बोलायो, किशोर कुमार विष्टलाई बोलायो। अनि हामी बिचमा चाहिँ एउटा इन्ट्रोडक्सन जस्तो गरायो, त्यहाँभित्र छलफल गरायो। अब उनीहरू त पहिल्यै अडियो आउने बित्तिकै होइन भनेका व्यक्तिहरूले हो चाहिँ कहाँ भन्छन् त? मैले त्यसकै प्रमाणित गराउनलाई मलाई कल डिटेल चाहियो भने मैले सिआइबीको बयानमा पनि भनेको छु सर।
मेरो कल डिटेल फलानु नम्बरको मेरो कल डिटेल निकालिदिनुहोस् न त, म प्रुफ गरेर देखाउँछु, म ग्यारेन्टीका साथ भन्दैछु।
अनि कल डिटेल नदिए पछाडि त त्यसै पनि अब यसलाई त फेक अनुसन्धान त फेक प्रमाणित गर्नेतर्फ मात्रै लाग्यो भन्ने थाहा भएन र।
म अनुसन्धान त प्रभावित भइगयो हो। एकदम त्यही कुरा म तपाईँहरूलाई यो कुरा हजुरहरूलाई मात्रै होइन, आम जनतालाई बुझाउनु जरुरी छ सर यो।
जस्तो त्यो दिनको जस्तो कति कति प्रिसाइज लोकेसन चाहिँ होइन ट्रेस गर्न सकिन्छ, जस्तो तपाईँले केही त बुझ्नुभयो होला नि। जस्तो जुन अन्नपूर्णको टावर छ नि, त्यो क्षेत्रमा तपाईँले पोइन्ट आउट गर्नुभएको व्यक्तिहरू त्यो दिन त्यो समय होइन, समय पनि त मेन्सन गर्नुभएको छ, त्यो सेलमा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो त सिडिआरले देखायो नि त।
हजुर थियो कि थिएन? दिनु पऱ्यो नि त हो। अब यही विषयमा अस्ति हाम्रो चाहिँ फर्स्ट दिनको चाहिँ बहस सुरु भयो 16 गतेको पेशीमा, यो अस्ति जेठ 16 गतेको पेशीमा त्यहाँ चाहिँ हाम्रो तर्फको अधिवक्ताज्यूहरूले त्यही कुरा माग्नुभयो। हजुरले जुन कुरा भन्नुभयो नि त्यो दिनको चाहिँ त्यो एरियाको चाहिँ कल वाइज लोकेसनहरू दिनु पऱ्यो भनेर माग्नुभयो। माग्दाखेरि अदालतले के कुरा गर्यो भने त्यो विषय चाहिँ अहिले विचार गर्छौँ भन्ने कुरा मात्रै भएको थियो, तर अहिलेसम्म आदेश भएको छैन खासमा होइन। अब तीसँगै गएर अन्य विविध कुराहरू पनि मैले मागेको छु कि त्यो सँगै आरोपितहरूलाई अहिले चाहिँ हो कि होइन भनेर पत्ता लगाउने अर्को विधि पनि छ सर, पोलिग्राफ। पोलिग्राफ भन्ने हुन्छ, मेसिन एउटाले जान्छ पोलिग्राफ टेस्ट, जसले चाहिँ सत्य कुरा पत्ता लगाउन लगभग 95% चाहिँ सत्य कुरा पत्ता लगाउँछ कि।
पोलिग्राफ टेस्ट।
त्यो मलाई पनि गर्नु पऱ्यो र आरोपितहरू सबैलाई गर्नु पऱ्यो, मेरो माग हो यो। अनुसन्धान भनेको एकतर्फी मात्रै भएन नि त, यो त पूर्वाग्रही तरिकाले भइरहेको छ सर अहिलेको कामहरू।
होइन, पोलिग्राफ टेस्ट त बाइपास पनि गर्नु सक्छन् होइन, अब फेरि कति
किन बाइपास गर्नु पनि जरुरी छैन, बाइपास गर्ने त अर्को हो सर, चाहिँ के अरे अर्को एउटा के टेस्ट छ, त्यो चाहिँ बाइपास नगर्ने कुरा हुन्छ। यो त अनिवार्य हो। अख्तियारले अहिले धेरै जस्तो आरोपितहरूलाई लिएर आएर अहिले पोलिग्राफ गराउँछ अख्तियारले।
अख्तियारले।
यदि तपाईँलाई शङ्कास्पद व्यवहार गर्नुभयो, तपाईँलाई अख्तियारले पक्रियो, सपोज मानौँ मैले भने पक्रियो, शङ्कास्पद व्यवहार गर्नुभयो होइन भन्ने खालको कुरा गर्नु भने एनालाइसिस गर्ने मेसिन छ नि त नेपालमा विधि विज्ञानमा, त्यसले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ पोलिग्राफ गराएर चाहिँ सत्य तथ्य पत्ता लगाउने काम गर्छ सर।
अब प्राइमा फेसीमै केही मूर्धन्य अधिवक्ताहरूले पनि होइन यो विषयमा चाहिँ मलाई पनि पर्सनली मेसेज गरेर भन्नुभएको छ कि कहाँ आनन्द मोहन जस्तो श्रीमानको विषयमा यस्तो हुनसक्छ, यो हुनै सक्दैन भन्नुभएको छ होइन। उहाँहरूले मलाई पठाउनु भएको छ, मेसेज पठाउनु भएको छ होइन।
तपाईँलाई म आनन्दमा
अनि यो सबभन्दा अझ इन्ट्रेस्टिङ त जो अधिवक्ता हुनुहुन्छ नि के अरे हरि उप्रेतीजी, यो उहाँको भोइसै होइन भन्नुभएको छ धेरैले, उहाँको बोल्ने शैली नै होइन, लवजै होइन भन्नुभएको छ होइन।
हरि उप्रेती ठिक छ हजुर। जुन ठाउँमा मसँग कुराकानी भएको छ अधिवक्ता के अरे हाम्रो हरि उप्रेतीसँग मेरो कुरा भएको छैन अडियोमा है, त्यहाँ कुरा भएको भनेको किशोर विष्ट भन्ने अधिवक्ता उहाँको एसिस्टेन्ट हो। उहाँको पनि असिस्टेन्ट, फेरि अर्को असिस्टेन्ट जो मान्छे चाहिँ बिचौलियाको काम गर्थ्यो, उसले चाहिँ हामीलाई त्यो सेटिङ मिलाएको हो। मैले अहिले बुझ्दै जाँदाखेरि त्यो मान्छे पहिला कान्तिपुरमा चाहिँ मार्केटिङ गर्दो रहेछ त्यो केटा, त्यहाँबाट पछि चाहिँ अब त्यहाँको सेटिङ मिलाउँदै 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 गएर तपाईँको पत्रिका बेच्ने मान्छे वकिलहरूको असिस्टेन्ट बन्यो, फाइल साइल निकाल्ने यताउता गर्ने सबै काम गर्ने तर्फ ऊ चाहिँ केन्द्रित भएर एउटा चाहिँ फोटोकपी गर्ने, अब टाइपिङ साइपिङ गर्ने के के काममा त्यो केटा थियो, उसैले सबै कुरा मिलाएको। न्यायाधीशज्यू, अब तपाईँले न्यायाधीशज्यूको कुरा उठाउनुभयो, न्यायाधीशज्यू हुनुहुन्थ्यो हुनुहुन्न थियो भनेर मैले बयानमा पनि भनेको छैन, किनकि मैले चिन्नु पऱ्यो नि त सर। तपाईँ अब आज तपाईँको मेरो फर्स्ट टाइम सुन्नुहोस् होइन, म हजुरलाई
तर तपाईँले आनन्द मोहन श्रीमान, तपाईँले आनन्द मोहनको श्रीमान चाहिँ त्यो अडियोको श्रीमानको नाम चाहिँ त्यो अडियोको एन्डमा आएर मात्रै जोड दिनु भएको छ क्या, त्यसले गर्दा उहाँ मुछिनु भयो।
एउटा कुरा म हजुरलाई भन्छु है, त्यहाँनिर के भनेको छ भने अडियोमा म माथि गएर कुरा गर्दाखेरि जो किशोर विष्ट हुनुहुन्थ्यो, उहाँ किशोर विष्ट भन्ने व्यक्ति, उहाँले चाहिँ उहाँ आनन्दमोहन श्रीमान हो, तपाईँलाई हामी उहाँहरूसँग भेटाउँछौँ भनेर लगेर मलाई परिचय गराएछ। मलाई श्रीमान भन्ने कुरा त मलाई थाहा छैन नि त, मान्छेको नाम त निधारमा लेखा हुँदैन। मैले तपाईँलाई आज फर्स्ट टाइम भेटेँ, अब तपाईँको मानौ नाम ध्रुव रहेछ भने तपाईँलाई अर्काले नचिनाएसम्म, मानौ यहाँ मनोज सरले चाहिँ उहाँ चाहिँ ध्रुवजी हो भनेर नभनेसम्म मैले तपाईँलाई चिन्छु र के तपाईँले मलाई परिचय दिनु पऱ्यो? तपाईँ चुप लागेर बस्नु भएको छ भने तपाईँले नभनेसम्म त म उहाँ ध्रुव सर हो भनेर त म भन्न सक्दिनँ नि त। सपोज भने मैले त्यहाँ पनि त्यही भएको हो। अब आनन्दमोहन श्रीमान जानुभयो भएन भन्ने कुरा उहाँहरूले भन्ने कुरा हो, मैले होइन। मलाई जसले देखायो नि त्यही कुरा मात्रै भने। अब अर्को कुरा, अडियोमा जुन तपाईँहरूले सुन्नु भएको थियो, अन्तिममा चिया मगाएको थियो, चिया मगाउँदाखेरि मैले रेकर्डिङ गरेको कुरा थाहा पाएँ तिनीहरूले भनेपछि गेस भएपछि म त्यहाँबाट निस्केर हिँडेको क्या।
चिया मगाएपछि
चिया मगाएँ, म चिया नखाइकन निस्केँ, म आफूलाई असुरक्षित महसुस गरेर निस्केर हिँडेको म त्यहाँबाट। अब त्यस्तै श्रीमानहरूको विषयमै कुरा गर्ने हो भने त अब बिस्तारै बिस्तारै आउँछन् सर होइन। अब कुन चाहिँ श्रीमानको कति के रहेछ भन्ने कुरा हामीले अहिले सब डाटा निकालिसकेका छौँ होइन।
हो र के रहेछ?
श्रीमानहरू यहाँ हेर्नुहोस्, कहाँ कहाँ लगानी छ, कुन चाहिँ हाइड्रो पावरका लगानी छ, कुन हस्पिटलमा कान्तिपुर हस्पिटल लगायतका कहाँ कहाँ हस्पिटलमा लगानी छन्, सर्वाङ्ग हस्पिटलमा कति लगानी थियो, सेयर लगतहरू, यो सबै यसको प्रमाणित कागजातहरू आउँदैछन् हामीसँग।
उहाँ त हाइड्रोमा लगानी छ भन्ने चाहिँ मैले अस्ति भर्खरै सुने, अरू चाहिँ थाहा छैन सर।
श्रीमानहरूका हाइड्रोमा लगानी छ, दुई तिनवटा हाइड्रोमा लगानी छ, औद्योगिक क्षेत्रहरूमा लगानी छ श्रीमानहरूका।
दुईटामा।
यी सबै कुराहरू हामी खोज्दैछौँ नि सर, होइन? अब विषय उठिसकेपछि त हामीले पनि त्यतिकै त छोड्नु भएन। तपाईँहरूको पनि धर्म हो यो, पत्रकारिताको पनि धर्म हुन्छ क्या। मान्छेले राम्रो काम गरेको छ कि छैन भन्ने कुरा एनालाइसिस हुनुपर्छ सर। हामीले उठायौँ नि, हामीले छिनोफानो गर्ने हामी निकाय होइनौँ।
होइन, राम्रो काम हामीले त तपाईँहरूको सुरुदेखि नै यो विषयमा त हामीले यसको फरेन्सिक टेस्ट हुनुपर्छ भनेर आवाज उठायौँ।
हजुर हजुर, एकदम गर्नुभएको छ, हजुर पर्छ एकदम। हजुर
तर विडम्बना चाहिँ त्यो 275 जना सांसदमा एकजना त सभामुख हुनुभयो, रेस्ट कसैले पनि उठाएन क्या।
प्रभु, अहिले मैले उठाइराखेको विषय नै त्यही हो। 274 जना 75 जनाले उठाउनु मिल्छ यो कुरा, 275 जनाले मिल्छ
होइन, फरेन्सिक टेस्टको माग चाहिँ गर्नुपर्छ है, कसैलाई पनि दोषी करार गर्नुभन्दा अगाडि भनेर हामीले उठाएको थियौँ आवाज।
हो, एकदम बोल्दैन।
तर खोइ त त्यो नेताहरू त बोल्दैनन् फेरि।
यस्तो छ, नेताहरू सबका सबको आफ्नो करतुत छ। कोही लाउडा, कोही वाइट बडी, कोही यति, कोही ओम्नी, कोही चिया बगान, कोही बालुवाटार, कोही सबै त्यही त हो नि।
भनेपछि कान्तिपुरसँग डराएको हुन् सबै।
यदि सांसदले यो कुरा उठाउनु, डार्क फाइलको विषयमा नबोल्नुहोस्, मेरो अहिले पनि आग्रह छ सांसदज्यूहरूलाई, तर भएका भ्रष्टाचारको विषयमा के हो भन्न त बुझ्नु पर्यो नि त। अरू केही भनिनँ मैले, अदालतको विषयमा कुरा उठाउन सक्ने निकाय भनेको एउटै हो नेपालको संसद। तपाईँहरूलाई थाहा छ नि, महाभियोगसम्म लगाउन सक्ने निकाय भनेको त संसदभन्दा बाहेक छैन नि त।
हो,
योभन्दा अगाडि पनि सुशीला चाहिँ कार्की होइन, चोलेन्द्र श्रीमानलाई पनि लाग्यो, अनि सुशीला श्रीमानलाई पनि महाभियोग लाग्यो होइन, गोपाल श्रीमानको माथि पनि संसदमा त्यत्रो चाहिँ हङ्गामा उठ्यो।
सोलेन्द्र श्रीमानलाई लागेकै हो, सुशीला कार्कीलाई पनि लगाउन खोजेको।
यी सबै गर्न सक्ने निकाय संसद हो भनेपछि अख्तियारबाट प्रमाणित रूपमा गएका कागजातहरू 400-400वटा 500-500वटा फाइल एकै फेरि भ्रष्टाचार होइन भनेर ठहर हुने चाहिँ एउटा इजलासले गर्यो नि निर्णय, त्यो विषयमा हामीले बोल्दैनौँ क्या। कम्तीमा पनि चाहिँ तपाईँको संसदले बोल्नु पर्दैन थियो। यत्रो विषय बाहिर आउँदाखेरि हामीलाई दोषी करार गर्नलाई उहाँहरू चुपचाप लागेर बस्नुभएको छ अहिले। उहाँहरूलाई एउटा पनि देशको माया छैन। ल म तपाईँलाई एउटा भन्छु, ल 400वटा फाइलमा कम्तीमा 1100 जना प्रतिवादी थिए, 1100 जना।
1100 जना
ती 1100 जनालाई एकै फेरि सफाइ दिनु भनेको कुरा राम्रो हुन्छ? ल ठिक छ, दुई चारजना मान्छेको फाइल छुट्टा छुट्टै हेर्दाखेरि कुनै मान्छे निर्दोष पनि थिए होला त्यहाँ, त्यो आफ्नो ठाउँको कुरा रह्यो, तर जजमेन्ट गर्दा एउटै घाँटमा मुछिने काम भयो। त्यसले गर्दाखेरि के भन्दा नराम्रा मान्छेहरू गए, सफाइ पाएर गए, तिनै मान्छे फेरि अहिले अख्तियारको दायरामा आएका छन्। अब यिनीहरूले जवाफ दिनुपर्छ कि पर्दैन? न्यायालय चाहिँ जिम्मेवार हुनु पर्दैन? म तपाईँलाई उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 घुससहित स्ट्रिङ अपरेसन गराएको गोदावरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी, जसलाई सर्वोच्च अदालतको यही फैसलाले जिताइदियो, उन्मुक्ति दियो।
उन्मुक्ति दिए।
त्यसबाट पछि उहाँलाई अहिले पूर्ण चाहिँ राजस्वको काण्डमा 27 करोड चाहन्छन् चाहिँ राजस्व घोटालाको काण्डमा उहाँ अहिले फेरि अख्तियारले मुद्दा दायर गरिसक्यो, उहाँ निलम्बन पनि भइसक्नु भयो। अब भन्नुहोस् त, त्यस्ता मान्छेहरू चाहिँ किन उम्किए त?
त्यहाँ त
त्यो विषयमा चाहिँ नैतिक रूपमा चाहिँ जिम्मा लिनु पर्दैन सम्बन्धित निकायहरूले? मेरो क्वेसन यहाँनिर हो क्या। जस्तो हिजो भ्रष्टाचार नठहरिकन जानुभएका व्यक्तिहरू त अहिले पनि चोखो हुनुपर्ने हो नि त।
जस्तो प्राइमा फेसीमै यो चाहिँ फेक हो भनेर जसरी कान्तिपुरले पनि भन्थ्यो नि होइन, अन्नपूर्णले त अझ के के विज्ञप्ति पनि जारी गरे, श्रीमानज्यूहरूले पनि विज्ञप्ति जारी गरे होइन।
निकाल्यो, हो निकाल्यो, हजुर निकाल्नु भयो।
धेरैजनाले प्राइमा फेसीमै यो चाहिँ झुट हो भन्नुको कारण चाहिँ के हो? त्यो अडियोमा केही विकनेसहरू भेटाइयो भन्छन् नि।
यस्तो विकनेस के हुन्छ भन्दा आरोपित व्यक्तिले खण्डन गर्न पाउँछ। तपाईँलाई मैले भने तपाईँलाई कसैले केही आरोप लगायो भने होइन भनेर तपाईँले भन्न पाउनुहुन्छ क्या, तर यथेष्ट प्रमाण दिन सक्नुपर्छ। छानबिन गर्ने निकायलाई प्रभावित गर्ने गरी होइन, बुझ्नुभयो नि। जस्तो अस्ति कान्तिपुरले फेक भनेर मलाई न्युज निकाल्यो नि, हो, प्रतिवेदनै सार्वजनिक नभइकन निकाल्न पाउँछ? पाउँदैन नि। यो अहिले दोस्रो म पिरियडको कुरा गर्दैछु।
अस्ति
पहिल्यै पिरियडको कुरामा के हो भन्दा उनीहरूले चाहिँ यो यो कारणले गर्दाखेरि होइन भनेर उनीहरूले आफ्नो चाहिँ 5वटा एउटा के बुँदा राखेर विज्ञप्ति निकाल्यो।
निकालेको थिएँ।
अदालत उनीहरूले हामीलाई मुद्दा हाल्नुपर्ने हो के सर, अदालतले होइन। तर अदालतले हाल्यो कसको भने कान्तिपुरको पत्रिकाको अर्धकट्टी लिएर, मसँग मिसिल छ यहाँनिर।
अदालत त्यही त, अदालत कसरी प्रोएक्टिभ भयो क्या यसमा अचम्म लाग्यो मलाई होइन।
हजुर
कान्तिपुरको कटिङको त कुरै नगरौँ, संसदीय समितिमा पनि कान्तिपुरकै कटिङ चल्छ होइन, त्यसलाई एभिडेन्सको रूपमै प्रस्तुत गर्दो रहेछन्।
कटिङ चल्छ, हो
अझ अस्ति धेरैजना सांसदले त कान्तिपुरमा फलानु फलानु आइसक्यो भनेर कान्तिपुरमा जे आउँछ त्यसलाई प्रमाणको रूपमा लिन्छन् होइन।
प्रमाणको रूपमा पेस गर्छन्। हजुर
तर गोपाल पराजुली श्रीमान हुँदाखेरि पनि तपाईँको डाक्टर गोविन्द केसीले
हजुर त्यो अनुसन्धान गर्छ।
चाहिँ सिटिङ प्रधान न्यायाधीशलाई तथा नाम गाली गर्नुभयो, तथा नाम गाली गर्नुभयो, चोर डाका फटा भन्नुभयो क्या।
हजुर, उहाँलाई अब हो,
त्यति बेला अदालत प्रोएक्टिभ भएन क्या, फेरि अदालतको मानहानि पनि भएन।
हजुर, अब म तपाईँलाई अर्को
अब फेरि अहिले एउटा भ्रष्टाचारसँग जोडिएको मुद्दामा त्यो पनि फेरि होल अदालत भनेको छैन होइन, प्रधान न्यायाधीश पनि होइनन् र एकजना सिट भनौँ प्रधान न्यायाधीशको लाइनमा भएको मान्छे चाहिँ मुछिएको भन्ने कुरा मात्रै आएको हो, एकजना एक्स प्रधान न्यायाधीशको कुरा आएको होइन।
जेन्युन मुद्दा, हजुर, होइन, हो, आएको, हजुर, आएको, हजुर।
त्यसमा चाहिँ अदालतको मानहानि कताबाट भयो भन्ने कुरै बुझिएन क्या।
अदालतको मानहानि हुने कान्तिपुरको मानहानि भएको हो। प्रश्न भनेको कान्तिपुर अन्नपूर्ण र कान्तिपुरको प्रभावमा होइन, अन्नपूर्ण र कान्तिपुरको प्रभावमा त्यहाँका केही केही व्यक्तिहरू उचालिएर हालिएको मुद्दा हो यो, स्पष्ट भनेको।
अन्नपूर्ण पनि भयो नि, अन्नपूर्णको त अनि टावरै युज भयो।
यो विषय त संसदको चाहिँ सुशासन समितिले छानबिन गर्नुपर्ने विषय थियो।
अनि संसद किन बोल्दैन त अहिलेसम्म पनि?
संसदहरू सबै कान्तिपुर र अन्नपूर्णसँगै त तथास्तु भएर बसेका छन् नि त। अहिलेसम्म तपाईँहरूले कुनै पनि संसदले यो विषयमा बोलेर देख्नु भएको छ? मैले भने अघि सुरुमा पनि के भन्दा डार्क फाइलको विषयमा उहाँहरूले बोल्नु जरुरत छैन।
जस्तो कैलाश सिरोही
तर एउटा कुरा म तपाईँलाई स्पष्ट गर्छु, जुन 400वटा मुद्दा डिसमिस भयो नि, मानौ हाम्रो समाचारकै कन्टेन्टको आधारमा जुन 400वटा मुद्दामा प्रतिवादी मैले भने 1100 जना चान्चुन कति हुनुहुन्छ, उहाँहरूले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने क्षति मात्रै 45 खर्ब 44 अर्ब रुपियाँभन्दा बढीको थियो भ्रष्टाचारको मुद्दा।
कति
45 खर्ब 44 अर्ब रुपियाँ त जिरिप भएको छ। त्यो कसले परिपूर्ति गर्ने त्यो?
45 खर्ब रुपियाँ।
अब तपाईँलाई म अर्को कुरा भन्छु, 452वटा स्ट्रिङ, के अरे 22वटा स्ट्रिङ अपरेसन गर्नलाई अख्तियारले कम्तीमा पनि एउटा स्ट्रिङ अपरेसन गर्न 50,000 भन्दा माथि खर्च हुन्छ। राज्यको कर्मचारी जानु पर्यो, तेल खर्च चाहियो, तपाईँको चाहिँ के अरे उनीहरूलाई एक्स्ट्रा रातिको समयमा खाना भत्ता तलब दिनु पर्यो, अनि जो निवेदकवाला हुन्छ उसलाई आउँदाखेरि टिएडी दिनु पर्यो। ती सबै गर्दाखेरि भोलि सरकारी वकिलमा मुद्दा दर्ता हुन्छ, त्यहाँ आउँदाखेरि त्यो फाइल मिसिल कपी सबै गर्दाखेरि एउटा भ्रष्टाचारीलाई अदालतसम्म ल्याउनको लागि कम्तीमा पनि मिनिमम 50,000 खर्च भएको हुन्छ। 400 1100 जनालाई गर्दा कति खर्च भयो त्यो भन्नुहोस् त? त्यो राज्यले त्यो क्षतिपूर्ति कहाँबाट भराउने त्यो? यस्ता कुरामा गम्भीर हुनुपर्छ कि पर्दैन राज्य निर्णय गर्ने निकायहरू? तर त्यो कुनै पनि हालतमा नेपालमा हुँदैन भनेर मैले यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा उठाइसकेको छु सर।
अब यो व्यवस्था नै मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था हो होइन।
खाने एकदम, हजुर
अब यहाँ तपाईँले चेन ब्रेक गर्नु खोज्नु भयो नि त होइन।
हजुर हो। अनि सबैलाई के भएको छ भन्दा यतिखेर डाहा भएको छ। जुन कुरा बाहिर आयो यसमा सबै पक्ष समेटियो कि सबै पक्ष
होइन, कैलाश सिरोयाको कान्ति के नागरिकता प्रकरणमा कैलाश सिरोया पक्राउ पर्दाखेरि कत्रो स्यालहुया गरियो होइन, तर यो विषयमा चाहिँ कोही बोल्न डरायो क्या सर, अचम्म लाग्यो मलाई।
हङ्गामा मच्यो हो त। अब सांसदहरू अब चाहिँ अन्न के अरे कान्तिपुरको चाहिँ उहाँ माथि कैलाश सिरुवाको चेम्बरमा गएर बसेर चाहिँ पुरा रोइ रुवाई भयो, रोए नि सांसदहरू रोए नि होइन, प्रभु हजुरलाई त यहाँ पक्रिने भयो हजुर भन्दै रोएको थिए रामहरि खतिवडा अनि अरू अरू चाहिँ सांसदहरू त्यहाँ गएर रोइरहे, हात जोडेर चाहिँ पुरा उ गरिरहे देखिएको थियो।
मिटिङै
तर भ्रष्टाचारीले चाहिँ यसरी देश आक्रान्त पार्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने सलाम गरेर बस्छन्। हेर्नुहोस्, त्यस्ता कुराहरू हामीले बाहिर ल्यायो भने हामीलाई चाहिँ उल्टो कारवाही गर्नुपर्छ भन्छ नि। माफियाहरू हुन्छ, कान्तिपुर र अन्नपूर्णका माफिया सबै सांसदहरू सबै सबै नयाँ पुराना कोही पनि कोही यसैले बोल्नै मान्दैन त।
सांसदहरू सबै सांसद मात्रै नभन्नु न, मैले त अब म
यो देशका शासकहरू सबै नै त्यही प्रकारका छन् क्या अहिले।
सांसद मात्रै नभन्नु सर, अदालतमा पनि कान्तिपुरले जे भन्यो त्यही निर्णय गर्थ्यो अरे कि कुनै समय।
असली अहिले पनि हुँदैछ, हेर्दै गर्नु तपाईँ, हुँदैछ। अब यो अरू विषय भन्ने होइन क्या।
त्यो त फेरि पूर्व श्रीमान गोपाल पराजुलीले भन्नुभएको है, फेरि मैले भने होइन।
हजुर, अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले चाहिँ के अरे तपाईँको चाहिँ उसमा भन्नुभयो होइन, पूर्व प्रधान न्यायाधीशले चाहिँ संसदको चाहिँ त्यो के महाअभियोगको चाहिँ समितिमा गएर चाहिँ उहाँले चाहिँ छानबिन समितिमा गएर भन्नुभएको थियो नि त, कान्तिपुरकै मालिकलाई चाहिँ न्यायाधीश बनाइदियो हुन्छ, प्रधान न्यायाधीश बनाइदियो हुन्छ भनेर भन्नुभएको थियो नि त।
पहिला संसदीय समितिमै गएर चाहिँ उहाँले भन्नुभएको।
वास्तवमा त रियालिटी त हो त।
अनि उहाँले त्यो कुरा यस्तो क्या सर, जस एउटा कुरा नि, प्राइम फेसीमै मान्छेले यसलाई चाहिँ यो फेक अडियो हो भने, तर चोलेन्द्र श्रीमानले संसदीय समितिमै त्यो छानबिन समितिमा उहाँले गएर भन्नुभएको छ हरेक मुद्दामा बार्गेनिङ, हरेक मुद्दामा बार्गेनिङ, कैलाश सिरोयालाई ल्याएर कान्तिपुरको होइन के अरे सर्वोच्चको प्रधान न्यायाधीश बनाइदियो हुन्छ भन्नुभएको छ।
यति भुक्तभोगी प्रधान न्यायाधीशहरूले भनिसक्नु भएको छ, भुपु प्रधान न्यायाधीशहरूले। अदालतको प्रधान न्यायाधीश बनाइदियो हुन्छ। हजुर,
अब तपाईँको अडियोमा उहाँ पनि मुछिनु भएको छ भनेपछि उहाँ जानु हुँदो रहेछ त्यो ठाउँमा र त बल्ल उहाँलाई थाहा भयो कहाँ सेटिङ हुन्छ भन्ने कुरा।
एकदम थाहा भयो हो। अब सुन्नुहोस्, अब तपाईँलाई हामी भन्छौँ नि, त्यसबाट पछाडिका केही पार्टहरू आउन दिएको थियो भने ती सबै कुराहरू खुल्थ्यो कि
अनि यो कुरा किन लिङ्कै गर्दैन कि मान्छेले? अनि कान्तिपुरकै अवहेलना मुद्दामा चाहिँ उहाँले बेन्च बहिष्कार गरे हो सबभन्दा पहिला
हो त। त्यो एउटा जग्गाको काण्ड कि के को काण्डमा गोपाल
गोपाल पराजुलीकै काण्डमा तपाईँको सरी कान्तिपुरकै तपाईँको अवहेलनाको मुद्दामा चाहिँ उहाँले गोपाल पराजुलीको बेन्च बहिष्कार गर्नुभयो हो।
अवहेलनाको मुद्दामा बेन्च बहिष्कार गर्नुभयो हो त। यी सबै कुराहरू हेर्दाखेरि हामीले के बुझ्नुपर्छ, जनताले के बुझ्नुपर्छ भने यी सबै कुराहरू बुझ्दाखेरि एनालाइसिसमा चाहिँ कनेक्सन छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सर।
सो अनि लिङ्क चाहिँ छ नि त, त्यस डट्सहरू त लिङ्क हुन्छ होइन।
उहाँहरूलाई त्यही डर छ कि कनेक्सन भोलि प्रमाणित हुनसक्छ भनेर मेरो चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने जुन जुन कामहरू बाँकी छ ती कुनै पनि कामहरू अगाडि बढाइएको छैन। अब यही हिसाबले अहिले चाहिँ जबरजस्ती रूपमा मलाई दोषी करार गर्ने, अब चाहिँ लगेर मुद्दाहरू लगाउने उ गर्ने हुन्छ। तर म जे फैसला आउँछ एकदम स्वीकार्छु, मलाई फेक बनाइयोस् होइन, आउँछ स्वीकार्छु नि त मैले।
तर फैसला के आउँछ त थाहा भएन त। अब तपाईँ त अब पत्र पत्रिकाले छापिसक्यो फेक भनेर, सेतोपाटीले छापिसक्यो होइन, अब अदालतले निर्णय गरिदिनु मात्रै बाँकी त हो।
हजुर छापिसक्यो, बाँकी हो। अब सुन्नुहोस्, आएको फैसला अब जे होस् अन्नपूर्ण र कान्तिपुरले फैसला गरिदिइसक्यो, अब बाँकी रह्यो मेरो कुरा। अब अदालतको कुरामा हामी कुरेर बसेका छौँ, उनीहरूले पनि त्यही अन्नपूर्ण र कान्तिपुरको जे हो त्यही निर्णय गर्छन्, तर पनि हाम्रो एजेन्डाले जितिसक्यो। यहाँ लगभग लगभग 1700देखि 1800 2000को हाराहारीका तस्करहरू, केही चाहिँ कर्मचारीहरू, केही बिचौलिया व्यापारीहरू, यिनीहरूले 2 करोड 98 लाख 98 99 लाख 98 हजार जनतालाई चाहिँ पीडामा पारेका छन् भन्ने कुरा प्रुफ भइसक्यो। म यो ग्यारेन्टीका साथ भन्छु, मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, अहिले पनि भन्छु, भोलि पनि भन्छु यो कुरा। जम्मा 2000ले 3 करोड मान्छेलाई फनफनी घुमाएका छन्, तस्करीमा राखेका छन्। एउटा भ्रष्टाचारको यति सामान्य एउटा चाहिँ अदालतले गरेको विषयले गर्दाखेरि 45 खर्ब 44 अर्ब रुपियाँ राजस्व गुम्दाखेरि नबोल्ने सांसदहरू सांसद नै होइन दलाल हुन्छ।